यसै बलिया अमिरबाबु जसपाले काँध थापेपछि झन बलियो बने, ओखलढुङ्गामा चुनाव जित्ने दाबी। नेकपा एमालेबाट विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीबाट ओखलढुङ्गा निर्वाचन क्षेत्रमा अमिरबाबु गुरुङ उम्मेद्वार बनेका छन्। उनलाई जिताउन जनता समाजवादी पार्टी नेपालका नेता तथा खिचीदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाले समेत काँध थापेका छन्।
नेता हामीले चुन्नुपर्छ यस्तो कि त्यागी होस्, नेता हामीले चुन्नुपर्छ यस्तो लोभी नहोस्, नेता हामीले चुन्नुपर्छ यस्तो जसको भिजन क्लियर होस्, नेता हामीले चुन्नुपर्छ यस्तो जसको दूरदर्शी सोच होस्, नेता हामीले चुन्नुपर्छ यस्तो ठाउँमा कुरा राख्न सकोस् र आफ्नो दममा प्रस्तुत गर्न सकोस्। त्यस्तो खालको नेतालाई तपाईँले चाहिँ आफ्नो स्वस्तिक छाप दिएर चाहिँ उचालेर गर्वको साथ दियो भने ओखलढुङ्गाको सर्वाङ्गीण विकासमा म चाहिँ दाबीका साथ भन्न चाहन्छु, अमिरबाबुको विकल्प अरू छैन।
तत्कालीन एमाले जिल्लाबाट सिफारिस भएका भन्दा बाहिरबाट केन्द्रले उम्मेद्वार बनाएपछि पार्टीबाट विद्रोह गरेका अमिर दिन प्रतिदिन बलियो बन्दै गएका छन्।
जनताको अपरिहार्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ भनेर यो खालको एउटा प्लानहरू योजना बनाएर हामी अगाडि बढेको थियौँ।
एमाले ओखलढुङ्गाको सिङ्गो टिम नेकपामा प्रवेश गराएका अमिरले जनता समाजवादी पार्टी नेपालको बलियो साथ पाएका छन्। निर्वाचन जित्ने लयमा अघि बढेका उनले आफू कोशी प्रदेश सरकारको मन्त्री हुँदा सुरु गरेका तर सम्पन्न नभएका अलपत्र विकास निर्माणलाई पूर्णता दिन कृषि पर्यटनको दीर्घकालीन विकासका लागि आफू निर्वाचनमा होमिएको दावी गरेका छन्।
23 महिना मन्त्री भएँ, 5 वर्ष म प्रदेशसभा सांसद हुँदा काहीँ कुनै पत्र पत्रिका, काहीँ मिडियामा, काहीँ केही कुनै कुरा पनि आएन। साथीहरूको म देख्छु मन्त्री भइसकेपछि यो भएन, यो भएन, ऊ भएन भनेर हामीले त्यो पनि गरेन। हामी त एउटा प्लान्सेसमा गएको छ, हामी चाहिँ फ्युचर प्लानमा गएको छ कि अब आउने कमी जेनेरेसनलाई कसरी स्थायित्व स्थापित गर्ने भन्ने त्यो सङ्कल्पसहित हामी जिउदान दिएर पुरै भित्रैदेखि बापले हामी अगाडि बढेका थियौँ।
ओखलढुङ्गाबाट आकांक्षी रहेका अमिरबाबुले नेकपा एमालेबाट टिकट नपाएपछि विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टी प्रवेश गरेका हुन्। उनको दृढ इच्छा शक्ति र गरी देखाउने हुटहुटी बोकेको स्वभाव देखेर नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत उनको जित सुनिश्चित भएको आकलन गरेका छन्।
ओखलढुङ्गा जनताको विकास सम्बन्धीको आवश्यकताहरू के के छन् भन्ने कुरा राम्रोसँग बुझेको छौँ, मैले राम्रोसँग हेरेको छु, राम्रोसँग सुनेको छौँ, राम्रोसँग डकुमेन्टेसनहरू हामीले तयार गरिसकेका छौँ।
सोमबार काठमाडौँमा भएको उम्मेद्वार भेटघाट तथा परिचयात्मक कार्यक्रममा करिब 500 ओखलढुङ्गेलीहरू सहभागी थिए। उनीहरू अमिरबाबुलाई जिताउन एक ढिक्का देखिएका छन्।
उहाँ युवाहरूको ढुकढुकी, ओखलढुङ्गा जिल्लाको विकास प्रेमी नेता, साथै आगामी निर्वाचनको सङ्घीय सांसदको रूपमा साझा उम्मेदवारको रूपमा हामीले उहाँलाई यहाँ निम्ताएका छौँ। उहाँलाई जोरदार तालीका साथमा आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उम्मेदवार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि जनता समाजवादी नेपाल तथा केन्द्रीय सदस्य खिचीदेम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाज्यू, त्यसै गरी मञ्चमा आसीन विशेष अतिथि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण सहयोगदा कमरेडहरू र यो कार्यक्रमलाई सफलता बनाउनको निम्ति यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, उपस्थित महिला तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म ओखलढुङ्गा जिल्ला सङ्घीय प्रतिसभाका प्रत्याशी उम्मेद्वार अमिरबाबु गुरुङको तर्फबाट यहाँहरूलाई सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त आज हाम्रो यो उपस्थितिले र आज एउटा ओखलढुङ्गा जिल्लाको खिचीदेम्बा गाउँपालिकाको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबै अग्रज र पार्टीका आधिकारिक व्यक्तित्वहरूको यो आज परिचयात्मक कार्यक्रम समीक्षागत रूपमा उम्मेदवारीको आधारहरू भन्ने नाराका साथ आज हामी उपस्थित भएका छौँ। वास्तवमा मेरो परिचय दिँदाखेरि म ओखलढुङ्गा जिल्लाको अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि म अमिरबाबु गुरुङ, आज म नेपाली कम्युनिस्ट पार्टीबाट म सङ्घीय प्रतिसभाको मानिनेको प्रत्याशी उम्मेदवार र बाँकी हामी आज सङ्घीय समाजवादी नेपाल र नेपाली कम्युनिस्ट पार्टीको बिचको कार्यगत एकता त पहिले नै भइसकेको थियो। हामी लिखितमा कागजमा हाम्रो एमओयूहरू भइसकेको छ। तथापि पनि हामीले आजको विशेष कार्यक्रम सम्पूर्ण काठमाडौँमा रहेका व्यवसायी, उद्यमीहरू, सामाजिक सेवामा लागेका सबै व्यक्तित्वहरू, डाक्टर लगायत इन्जिनियर सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामीले आज अब परिवर्तनको निम्ति ओखलढुङ्गा जिल्लामा अमिरबाबु गुरुङको उम्मेदवारीको निम्ति पनि समीक्षागत रूपमा एउटा छलफलको अन्त्यक्रियाहरू पनि हुन गइरहेको कुरा पनि मलाई जानकारी भएको छ। त्यसर्थ पनि म यो मञ्चमा आएर केही कुराहरू सम्प्रेषण गर्नुको निम्ति म यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूबाट अनुमति लिन चाहन्छु। धेरै कुराहरू मैले भन्नु छैन। आज देशको विषम परिस्थितिमा आज देशैभरि आज फागुन 21 गते हुन गइरहेको सङ्घीय निर्वाचन सबैलाई सर्वविदित छ। आज हामी ओखलढुङ्गा जिल्लाबाट म आफू उम्मेदवारी किन भइरहेछ भन्ने कुरामा बढी चासोको विषयहरू बनेको छ। वास्तवमा मैले आज केही कुराहरू सम्प्रेषण गर्नैपर्छ र मैले जनतालाई केही कुरा कमिटमेन्ट गर्नुपर्छ भन्ने मैले आफूले ठानेको छु। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने एउटा नाराहरू धेरै आइसकेको छ। नाराहरू सबैले बोल्छन्, गर्छन्, भाषणमा धेरै कुराहरू आइसकेको छ। म धेरै भाषण गर्नेहरूको सम्पूर्ण जनताले पनि देखिसकेको छ। वास्तवमा आज मेरो उम्मेदवारी किन त्यो ओखलढुङ्गा जिल्लामा फेरि विद्रोही उम्मेदवार भनेर साथीहरूले फेसबुक सञ्जाल अथवा विभिन्न कार्यक्रम, विभिन्न बैठकमा एउटा स्टन्टबाजी गर्ने गरेको कुराहरू जानकारीमा आइसकेको छ। मैले आफूले टेलिभिजन मार्फत अथवा फेसबुक मार्फत पनि मैले हेरिसकेको छौँ कि आज नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेबाट विद्रोही गरेर अमिरबाबु गुरुङ पूर्व प्रदेशसभा सदस्य, पूर्व मन्त्री र पार्टीको प्रदेश कमिटीको सदस्य, सचिवालय सदस्य अमिरबाबु गुरुङले आज किन विद्रोही गर्यो भन्ने खालको कुरामा ओखलढुङ्गा जिल्लामा र देशैभरि अनियन्त्रणता छाएको छ। वास्तवमा म त्यो पार्टीमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा लागेर मेरो सदस्यता 39 वर्ष भइसकेको रहेछ। त्यसमा विभिन्न कालखण्डमा कहिले काठमाडौँ, कहिले विदेश, कहिले जिल्ला, कहीँ कतै कुनै कालखण्डमा म त्यसरी अलिकता निरन्तर कन्टिन्युटी मैले गर्न सकेको थिएन। तथापि पनि म के भन्न चाहन्छु भने मैले अहिले 2073 सालदेखि ओखलढुङ्गा जिल्लालाई जनता समक्ष, जनता सामु एउटा हातेमालो गरेर परिवर्तन, युगान्तकारी परिवर्तनको निम्ति र समाजवाद उन्मुखको निम्ति र समृद्धि र विकासको निम्ति पनि ओखलढुङ्गा जिल्ला अब हामीहरूको एउटा अनुभूतिहरू, अनुभवहरूलाई हामीले जनता समक्ष जोड्नुपर्छ भन्ने उद्देश्य र सङ्कल्प साथ हामीले हिँडेको थियो र त्यो खालको एउटा जनता समक्ष हामीले कमिटमेन्ट गरेको थियौँ। आज त्यसै सन्दर्भमा आज विद्रोही उम्मेदवार नेकपा एमालेबाट आफूले चाहिँ धेरै कुरा प्राप्त गरिसकेपछि उम्मेदवारी फेरि अर्को पार्टीमा गयो भनेर चर्चा प्रचार गरेर अनेक किसिमको चाहिँ भाष्य निर्माण गरेर धेरै कुराहरू गाली गलौज गर्ने किसिमको कुनै पार्टीले गरिरहेको छ। यसको मतलब म के सम्पूर्ण आदरणीय जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ र उपस्थित दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने त्यो परिस्थितिकालबाट अचम्म र सुन्दा पनि अचम्म लाग्ने कुराहरू थियो। हामी कुनै पनि पार्टीको दलले एउटा सिस्टम र विधि पद्धतिलाई सबैले आत्मसात गर्दछ। एउटा नीतिभित्र रहेर नीति र च्यानल कमानमा रहेर काम गर्ने गरेको कुराहरू मैले अनुभूति गरेको छु। तर यो अहिलेको यो परिस्थिति कसरी उत्पन्न हुनु गयो भन्ने कुरा पनि म ओखलढुङ्गाले विशेष गरी ओखलढुङ्गा जनताहरूलाई म यो सम्प्रेषण गर्न चाहन्छु। किनभने पार्टीले एउटा सर्कुलर जारी भयो, देशव्यापी रूपमा चुनावी मैदानमा जानुपर्ने अवस्था रहँदा पार्टी पदाधिकारीहरूले जिल्लाको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले को पदाधिकारीको बिचमा विस्तारित बैठक भइरहँदा बैठकमा एउटा छलफलको विषय बन्यो। प्रतिनिधि सभाको मान्यको निम्ति छनौटमा उम्मेदवारी छनौटको निम्ति सम्बन्धमा छलफल भयो, बृहत रूपमा छलफल भयो, संवाद भयो। संवाद गरिसकेपछि एउटा अन्डरस्ट्यान्डिङमा हामी एउटा पुग्यौँ। त्यो पुग्दै गर्दाखेरि खालि मैले विद्रोही किन भयो भन्ने खालको कुरामा मात्रै ओखलढुङ्गे जनताले यो मौकामा, यो टाइममा, यो पाएको एउटा अपर्च्युनिटीमा मैले जुन यो मौकामा मैले आफूले प्रत्यक्ष लाइभ प्रसारण भइरहेको बेला भएको हुनाले मैले ओखलढुङ्गे जनताको लागि पनि विशेष त मैले यो सम्प्रेषण गर्न चाहेँ। त्यसमा सर्वसम्मत रूपमा हामीले बैठक बस्यो, बैठकले एउटा निर्धारण गर्यो। बैठकले 99% कमिटीका पदाधिकारी लगायतका कमिटीका सदस्यहरूले मेरो नाम एकल सिफारिस गरेर पठाउनुपर्छ भन्ने सन्दर्भमा मलाई चाहिँ सिफारिस भयो। त्यसमा केही साथीहरूको इच्छुक भयो, होइन एकल सिफारिसमा मेरो नेमापति छ, हामी पनि नाम पठाउनुपर्छ, भोलि टिकट कसले पाउँछ थाहा छैन, तर नाम चाहिँ मेन्सन गरेर पठाउनुपर्छ भन्ने खालको साथीहरूको सुझावहरू भयो। सुझाव हुँदै जाँदाखेरि त्यहाँ आकाङ्क्षी उम्मेदवारहरू 18 जना भयो। 18 जनामा 18 जना पठाउने कि भन्ने खालको कुरा पनि गयो। ठिक छ, त्यसो एकल निर्णय सर्वसम्मत रूपमा निर्णय गर्दाखेरि पनि कसैको इच्छा आकाङ्क्षा कोही व्यक्ति अथवा कुनै पार्टीको क्याडर्सले आफ्नो अधिकार प्राप्त गर्नु यदि कोसिस गर्नुहुन्छ भने त्यो उसको राइटको कुरा हो, उसलाई दिनुपर्छ भन्ने मान्यता राख्यो। र हामीले 18 जनाबाट सिलेक्ट गरिसकेपछि 5 जना मात्रै पठाउँ भनेर एउटा चाहिँ आन्तरिक सहमति बन्यो। सहमति बनिसकेपछि हामीले 5 जनाको नाम हामीले जिल्ला कमिटी सिँगै बैठकले सहमतिमा चाहिँ निर्णय गरेर हामीले प्रदेशमा पठायौँ। प्रदेश पठाइसकेपछि प्रदेशबाट केन्द्रमा पठायो, केन्द्रबाट हामीलाई आह्वान गर्यो। त जिल्ला कमिटीले पनि, जिल्ला कमिटीको होल बडीले राय सल्लाह सुझावहरू लियो। राय सल्लाह सुझाव लिइसकेपछि सबैले एकल मात्रै अमिरबाबु गुरुङको विकल्प चुनावी मैदानमा होमिनुको निम्ति, जानुको निम्ति, जित्नुको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई अमिरबाबु गुरुङको अपरिहार्यता छ भनेर ठानेर चाहिँ हलले चाहिँ एउटा म्यान्डेट दिएर मेरो अमिरबाबु गुरुङको चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले ओखलढुङ्गाले राइटिङमा रिटर्नमा चाहिँ लेखेर प्रदेशलाई पठाए। प्रदेशले पनि जस्तो छ त्यसलाई थपेर अहिलेको विद्यमान अवस्थामा यदि पार्टीले चुनाव जित्ने भए अमिरबाबु गुरुङ नै उपयुक्त हो र उम्मेदवारीलाई उपयुक्त छ भनेर जित्ने उम्मेदवार भनेर मेरो नाम फेरि प्रदेशले पनि त्यो सिफारिस गरेर पठायो। बिचमा माथि संवाद भयो, छलफल भयो, त्यसमा हामीलाई ढुक्क थियो। अब पार्टीले जिल्ला कमिटीले एउटा पठाइसकेको कुरालाई सिफारिस भएपछि प्रदेशबाट पठाइसकेको कुरालाई अब हामीले त्यो पाउँछ भन्ने कुरा। यसको मतलब मैले यसको अतिरिक्त मैले भन्नु खोजेको कुरा के हो भने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यसको मतलब मैले मात्रै टिकट पाउँछ भन्ने कुरा थिएन, पाउनुपर्छ भन्ने पनि छैन। तलबाट पठाउनु बित्तिकै नाम पठाउनु बित्तिकै टिकट पाउनु भन्ने कुरा छैन। पार्टीको केन्द्रको अध्यक्षको अधिकारको कुरा पनि छ, रहेको छ। तर तल्लो लेयरको जिल्लाको पार्टीको पदाधिकारीहरूको मम र भावना अनुरूप अथवा जनताको म्यान्डेटको मन र भावना अनुरूप पार्टी केन्द्रले पार्टीले सिफारिस गरेको एउटा नीति छ, पार्टीले सिफारिस गरेकोलाई मात्रै अनुमोदन गर्नुपर्छ भन्ने एउटा नीति छ, एउटा क्राइटेरिया बनेको छ, त्यसको सिस्टम बनेको छ, त्यसको विधि बनेको छ। तर केन्द्रले ब्याकडोरबाट जब अन्जान अब कुनै सिफारिसै नभएको अथवा थाहा छैन भित्रको आन्तरिक मेलमिलाप के थियो, आन्तरिक बिचको सहजीकरण के थियो थाहा छैन, माथि केन्द्रमा नाम अचानक अर्को व्यक्तिको नाम आइसकेपछि त्यसपछि बाइकको ठुलो हङ्गामा भयो, छलफल भयो, तल पार्टी क्याडर्समा पुग्यो, पार्टी पदाधिकारी बिचमा बैठक भयो, छलफल भयो, संवाद गऱ्यौँ, समन्वय गऱ्यौँ, रिपोर्टिङहरू अपडेट गऱ्यौँ, के भएको यो भन्ने खालको कुरा चेन अफ कमान्डमै हामी पुग्यौँ। पुग्दिसकेपछि पछि लास्ट फाइनलमा फल्ना नै हो भन्ने खालको निर्णय आइसकेपछि साथीहरूको बिचको सबै सल्लाह र जिल्लावासी सम्पूर्ण क्याडर्सहरूले, पार्टीको क्याडर्सले र प्रतिनिधि मतलब आधिकारिक व्यक्तिहरूले अथवा चाहिँ पदाधिकारीहरूले बिचमा चाहिँ होइन यो त अन्यायपूर्ण नै भयो, हाम्रो कुनै कुनै हाम्रो चाहिँ सिफारिस कुनै पनि विधिमा लागू हुँदैन भने हामीको बस्नुको कुनै औचित्य हुँदैन भन्ने त्यो सहित एउटा राय सल्लाह सुझावसहितको बिचमा चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले ओखलढुङ्गा जिल्ला अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव सहित त्यो पदाधिकारी उहाँहरू हुनुहुन्छ। उहाँहरूको कुनै नरहेको कुरा पनि मिडिया सञ्जालमा, फेसबुक सञ्जालमा, त्यो पत्रकार सम्मेलनबाटै पनि त्यो कुरालाई यहाँहरूले पाइसक्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने यसरी एउटा अन्यायपूर्ण रूपबाट यत्रो दशौँ वर्षमा निरन्तर रूपमा सङ्गठनलाई सुदृढ गरेर, सङ्गठन निर्माण गरेर, सङ्गठनलाई चलायमान गरेर सबै जनताको विरुद्ध आवाज अमिरबाबु गुरुङको प्रतिको अब सङ्घीय प्रतिसभाको चाहिँ पालो उहाँकै आयो, सिनियरको नेताको रूपमा पनि उहाँकै पालो हो भन्ने खालको सबैले त्यो कुरा मनन गरेको छ। त्यसको खिलाफमा आज पार्टी केन्द्रले यो खालको एउटा पुरै मिनिमाइज गरेर त्यो गरेको हुनाले त्यसको खिलाफमा आज अमिरबाबु गुरुङले मैले के भन्दै गइरहेको छ भने मैले कुनै पनि विद्रोह गर्नुको तात्पर्य के हो भन्ने खालको यसको मैले क्लियरिफिकेसन गर्नु खोजेको जनतालाई कि म आफूले एउटा अन्यायमा म परेको हुँ भन्ने खालको हिसाबले पार्टी मैले मात्रै होइन, विद्रोही पुरै पार्टी, सिङ्गो पार्टी नेकपा एमालेको सिङ्गो पार्टी पदाधिकारीले आज रिजाइनेसन दिएर छुट्टै अलग भएपछि हामीले अब के गर्ने भन्दा जनताको भावना र चाहना अनुरूप जनताले खोजिरहेको कुरालाई त्यो हामीले एउटा सद्भावपूर्ण रूपमा हामीले आत्मसात गरेर हामीले सहजीकरण गऱ्यौँ, समन्वय गऱ्यौँ, संवाद गऱ्यौँ। छलफलको प्रक्रियामा गइसकेपछि हामीले नेपाली कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल कमरेड र हाम्रो सहसंयोजक माधव कुमार नेपाल सहितको र हाम्रो सङ्घीय समाजवादी पार्टीका केन्द्रीय सदस्य र खिचिदेम्बा गाउँपालिकाको अध्यक्ष हाम्रो गम्बु शेर्पाजीसँग हाम्रो बिचको चाहिँ एउटा चाहिँ समन्वयात्मक छलफल भयो, संवाद भयो। फेरि जनताको विरुद्ध आवाजलाई आत्मसात मैले गर्नुपर्छ भन्ने मैले त्यो खालको एउटा सङ्कल्प पनि मैले लिएँ। त्यो सन्दर्भमा हामी ल ठिक छ, उहाँहरूको पनि एकदमै सहजीकरण भयो। उहाँहरूले एकदमै तपाईँ जतिको व्यक्तित्व उठ्नै पर्छ यसपालि भन्ने खालको कुराहरू उहाँले पनि कुरा राख्नुभयो। धेरै कुरा धेरै चरणमा हामी छलफल भयौँ। सबै छलफल हुँदै हुँदै गर्दा पनि तल गाउँदेखि टोल्सदेखि लिएर पार्टीदेखि लिएर माथि प्रदेशदेखि लिएर केन्द्रसम्म र सबै अग्रज व्यक्तित्वहरूसँग, सबै विद्वान व्यक्तित्वहरूसँग पनि बिचमा चाहिँ समन्वय गरिसकेपछि तपाईँले उम्मेदवारी दिनुपर्छ भन्ने खालको हिसाबले मैले त्यो उम्मेदवारी दिएको छु। अन्यथा केही छैन। जसैले जेसुकै ब्लेम लगाए तापनि मेरो एउटा जनतासँग मैले भन्नुपर्छ, मैले एउटा जे कुरा चाहिँ यथार्थमा आधारित कुरा हो, जे कुरा छ त्यो कुरा मैले जनतालाई सम्प्रेषण गर्नुपर्छ भन्ने लाग्छ। र मैले भन्नु चाहेको कुरा के हो भने म वास्तवमा यत्रो दशौँ वर्ष म निरन्तर रूपमा निस्वार्थ भावनाका साथ पार्टीलाई संरक्षण गर्दै, जनताप्रति उत्तरदायी हुँदै, परिवर्तनको निम्ति, समृद्धि यात्राको निम्ति, सुखी नेपाली समितिको यादको जगलाई स्थापित र स्थायित्व दिने त्यो सङ्कल्पसहित र मेरो आफ्नो सपनालाई मैले आफूले पुरा गर्छु भन्ने एउटा सङ्कल्प बोकेर गएको व्यक्तिलाई आज तपाईँहरूले पनि प्रष्ट रूपमा देखिरहनु भएको छ। म धेरै कुराहरू अर्कालाई दोषारोपण दिने, अर्कालाई खुइलाउने किसिमको मेरो आफ्नो उद्घोष हुँदैन, मेरो आफ्नो भाषण हुँदैन। वा यथार्थको जगमा टेकेर वास्तवमा मेरो आफ्नो सङ्कल्प, मेरो सपनाहरूलाई पुरा गर्नुको निम्ति र जनतासँग जोडिएका कुरालाई र जनताको अपरिहार्यता, जनताको आवश्यकतालाई कसरी पुरा गर्न सकिन्छ भन्ने त्यो खालको मेरो सङ्कल्प मेरो आफ्नो रहेको थियो। त्यसैले त्यो मेरो पुरानो सङ्कल्पहरू 2074 सालमा म तपाईँलाई भन्नुपर्छ। 2074 सालमा प्रदेशसभाको सांसद मैले टिकट पाइसकेपछि जनताले अनुमोदित गर्यो, निर्वाचित भएँ। निर्वाचित भइसकेपछि मैले प्रदेशको म 22-23 महिना मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री हुँदाखेरिको अवस्थामा मैले गरेको जग र परिवर्तन जनताको चाहना अनुरूप गरिएका कामको म आफूलाई एकदम अचम्म लाग्छ। त्यत्रो ठुलो दशौँ अरबको बजेट हामीले ओखलढुङ्गा जिल्लालाई निर्वाचन क्षेत्रमा मात्रै बजेटहरू विनियोजन गर्यौँ। त्यो बजेटको निर्वाचन अवस्थामा रहेको छ। तर अहिले यो 4-5 वर्षको जुन पिरियडमा त्यो सबै बजेटहरू, सबै संरचनाहरू, सबै विकासी कामहरू क्रोनिक भएर बसेको छ, सबै विचलित भएर बसेको छ। त्यसको कुरालाई झल्झल्ती मैले आफूले सम्झना आउँछ। म के गर्नु, मेरो सम्पूर्ण अधिकार मसँग छैन, मैले प्राप्त अधिकार मसँग छैन, मैले गर्न सक्ने कुराहरू पनि के पनि छैन। मैले आफूले आँखाले देखिरहेको छ। यो कुरा मिडिया मार्फत, हरेक भिडियो मार्फत र जनताले प्रत्यक्ष रूपमा देखिरहेको छ। मैले सुखी नेपाली समिति नेपालको बारेमा जनताको अपरिहार्यतालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ भनेर यो खालको एउटा प्लानहरू योजना बनाएर हामी अगाडि बढेको थियौँ। ठुल्ठुलो परियोजनाहरू त्यहाँ निर्माणाधीन अवस्थामा एकदम क्रोनिक छ, अचम्म लाग्छ त्यो देख्यो भने। त्यसले हामीले अहिले अब संयुक्त रूपमा सबै एउटा चाहिँ सबैको सङ्कल्पसहित सबैको सिफारिसबाट मैले आफूले सङ्घीय प्रतिनिधि सभाको मानिनेको एउटा जुन उम्मेदवारी मैले दिएको छ, त्यसमा म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँहरू वास्तवमा यो कुरालाई आत्मसात गरिदिनुहोस्। मेरो ठुलो आफ्नो एउटा चाहिँ भिजन पनि छ, मेरो लक्ष्य पनि छ यो मेरो यो, किनभने त्यो क्रोनिक भएको जुन पूर्वाधार सम्बन्धीको जुन विकासी कामहरूलाई पुरा गराउनुको निम्ति मेरो अठोट रहेको छ। त्यो पुरा कसरी गर्न सकिन्छ भन्ने कुरा सन्दर्भमा मैले आफूले घोषणापत्रहरू पहिला एक नम्बर क्षेत्रमा त हामीले त्यो काम गरेँ, त्यो क्रोनिकलाई मैले पूर्णता दिन्छु, त्यो कम्प्लिट गर्ने मेरो आफ्नो सङ्कल्प रहेको छ। र बाँकी म क्षेत्र नम्बर 1 को मात्रै होइन कि म जिल्लाभरिको प्रतिसभाको मान्यको उम्मेदवारी भएको हुनाले म जनताबाट अनुमोदित यदि मैले प्राप्त गर्न सक्यौँ भने ओखलढुङ्गा समग्र जिल्लालाई हामीले एउटा नयाँ ढाँचाबाट हामीले त्यो एउटा घोषणापत्रहरू तयारी गरेर हामीले एकदमै अगाडि बढाइसकेको छौँ कि हामी त्यो घोषणापत्र केही दिनभित्रमा, 2-3 दिनभित्रमा हामीले गम्बुजी हामी बिचको र प्रत्येक स्थानीय तहको पदाधिकारी र प्रत्येक 75 वार्डको वास्तवमा त्यहाँको चाहिँ भौगोलिक दृष्टिकोण र प्राकृतिक सम्पदाले दिएको कुरालाई त्यहाँको जनताले, स्थानीय तहको जनताले सिफारिस गरेको आधारबाट त्यसको हामीले पुरै हेरेर यदि काहीँ कमी कमजोरी काहीँ गल्ती रहेछ त्यसलाई रिभाइभ गरेर हामी त्यसलाई लैजाने र हामीले घोषणापत्रमा राखेर त्यसको चाहिँ प्रतित्व मैले आफूले गर्नेछ भन्ने पनि हामीले एउटा घोषणापत्रमा हामी तयारी गर्नु गइरहेको छ। अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, किन एक नम्बरको त हाम्रो करिब करिब त्यो आइ नै सकेको छ, त्यसमा पनि केही कुरा रिभाइभ गर्नुपर्ने बाँकी छ। र बाँकी 2 नम्बरको क्षेत्रमा चाहिँ अब साथीहरूको सल्लाह र सुझाव विभिन्न हाम्रो दलको प्रतिनिधि साथीहरूबाट स्थानीय सरकारसँग सहजीकरण गरेर समन्वय गरेर उहाँको सल्लाह र सुझावबाट हामीले त्यो एउटा घोषणापत्र तयारी गर्नु गइरहेको छु। यति पनि म आज यो पत्रकार बन्धुहरू मार्फत पनि म सम्प्रेषण गर्न चाहन्छु। र हाम्रो यो घोषणापत्र यो बिना आधारित कुरा हुँदैन, आधारित कुरालाई हामी तथ्यमा आधारित गरेर त्यो वास्तवमा भोलि जनताको भावना अनुरूप हामी त्यसको प्रतिनिधित्व गर्छौँ भन्ने खालको त्यो सहित हामीले त्यो घोषणापत्र तयारी गरेका छौँ कि भोलि त्यो घोषणापत्रमा कुनै पनि कामहरू हामीले गर्न सकेनौँ भने पहिला 5 वर्षपछि फेरि जनताले विरुद्ध आवाज औँला उठाउनेछ भन्ने कुरा पनि त्यो कुरालाई आत्मसात गरेर ख्याल गरेर हामीले त्यो घोषणापत्रहरू हामी सबैको समन्वयात्मक भूमिकाबाट हामीले ठुल्ठुलो परिवर्तनको सोच र समृद्धिको यात्रालाई र शोषित पीडित जनतालाई उत्थान गर्ने र समूहगत रूपमा ओखलढुङ्गाली जनताहरूलाई र भाइ बहिनीहरूलाई अथवा युवा युवतीहरूलाई आत्मसात समूहगत रूपमा आत्मसात गर्नुको लागि अथवा आत्मनिर्भरता बनाउनुको लागि भन्ने खालको त्यो एउटा परियोजनासहित हामीले घोषणा पत्रहरू चाहिँ तयार गरेका छौँ। यति कुरा जानकारी गराउन चाहन्छु। र धेरै कुराहरू छ अप्ठ्यारो पार्टीमा। हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले विगतको कुरा म त पूर्व भइसकेँ, तर त्यो पार्टीभित्र नेकपा एमालेको पार्टीभित्रको जुन केन्द्रले गरेको जुन अहिलेको जुन परिस्थिति जुन व्यवहारहरू भइरहेको छ त्यो एकदमै अनुगिन्ती तौरबाट अगाडि बढेको छ। यो ती कुरा म जानकारी गराउँछु। धेरै कुराहरू पार्टीको बारेमा मैले धेरै कुरा बोलेर पनि छैन, हाम्रो पार्टीको शीर्ष नेताहरूले त्यो कुरा बोल्नै हुनेछ र त्यसको गलतको प्रतिफल त्यसको उपज एक दिन जनताले सामना गर्नेछ। त्यो कुरा सबै जनताले त्यो कुरा बुझिसक्नु भएको छ। त्यहाँभन्दा म धेरै कुराहरू गर्ने छैन। र अहिले विशेष त उम्मेदवारीहरू ओखलढुङ्गा जिल्लामा हामी एउटा सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो दलको प्रतिनिधित्व गरेर उम्मेदवारी दिएको छ। तपाईँ सम्पूर्ण आदरणीय ओखलढुङ्गा वासी दाजुभाइ तथा दिदीबहिनीले पनि बुझ्न सक्नुहुनेछ कि त्यसको हाम्रो बिचको उम्मेदवारीको बिचमा एकले अर्कालाई दोषारोपणको कुरा छैन। तथापि पनि म के भन्न चाहन्छु भने बुझिदिनुहोस्, प्रत्यक्ष रूपमा अबको सामाजिक सञ्जाल मार्फत नभएर अबको समयमा सबैले क्वेसन रेज गर्न सक्नुहुनेछ, किनभने जनताले त्यो आवश्यकता महसुस गर्नुपर्छ अब, किनभने जनताले त्यो कुरालाई बुझ्न सक्नु भएन भने गाह्रो छ। त्यसैले उम्मेदवारी को कसको छ भन्ने कुरा सायद मेरो बिचमा यो अब यो केही दिनभित्रमा ओखलढुङ्गा जिल्लाका मिडिया साथीहरूले हामीलाई एक दिन उम्मेदवारीहरूको आफ्नो सङ्कल्प, आफ्नो आफ्नो चाहिँ एउटा प्लान योजनाहरू के के छन् भन्ने खालको सोध्ने कुराहरू केही सठिक कुराहरू चाहिँ इन्फर्मेसन हामीलाई आइसकेको छ। त्यसो भएकोले पनि म त्यहाँ पनि सम्प्रेषण गर्न चाहन्छु र त्यहाँ ओखलढुङ्गा जनताको विकास सम्बन्धीको आवश्यकताहरू के के छन् भन्ने कुरा राम्रोसँग बुझेको छौँ, मैले राम्रोसँग हेरेको छु, राम्रोसँग सुनेको छु, राम्रोसँग डकुमेन्टेसनहरू हामीले तयार गरिसकेका छौँ। त्यसो भएकोले पनि म के धेरै कुरा नभनिकन म तथ्यमा आधारित भएर काम गर्न सक्ने खालको एउटा सङ्कल्प मसँग आफ्नो एउटा चाहिँ लट अफ भिजन भएको कारणले गर्दा पनि म धेरै त्यो त्यहाँ विकास सम्बन्धी बारेमा धेरै कुरा भन्नु गएको छैन। मैले कृषि आदिकरणको सम्बन्धी कुरामा केही कुरा सठिक भयो भन्न चाहन्छु। खेजी देम्बाको हाम्रो अध्यक्षज्यू र हाम्रो बिचको त्यही धेरै कुराहरू हाम्रो भाला कुसारी हामीले गरिसकेका छौँ कि अबको भावी योजनाहरू, भावी प्लानहरू अब ओखलढुङ्गालाई समुन्नत समृद्धि र विकासमा रूपान्तर गर्ने अब हाम्रो सङ्कल्प के के छन् भन्ने खालको कुरामा हामी पुरै छलफलमा गइसकेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने कृषि आधुनिकीकरणको कुरामा हामीले अगाडि सारिसकेको छ। यसमा मैले तपाईँलाई भन्न चाहन्छु, मैले अहिले चाहिँ हाम्रो जुन चाहिँ स्याउ फार्महरूको लागि पनि हामीले तयारी गरिसकेर हामीले यसपालि 58 टन स्याउहरू उपलब्ध गरिसकेको छ र हामीले त्यसमा चाहिँ अब आम्दानीको स्रोतहरू बाँडिसकेको छ। म सम्पूर्ण खिचिङदाम्बाका उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई विशेष गरी म के भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने हामीले एउटा बिरुवाको 1400 रुपियाँ पैसा पहिला लिएको थियो भने अहिले हामीले एकदम छुट गरेर कन्सिडर गरेर हामीले एकदमै न्यूनतममा मात्रै सरकारी रेटमा मात्रै लिने गरिकन त्यहाँको प्रशिक्षणसहित तालिम केन्द्रसहित तालिमसहित नै त्यहाँको इच्छुक व्यक्तित्वहरूलाई 22,000 भन्दा 2200 फिटभन्दा माथि अल्टिच्युड भएको एउटा बारीहरूमा हिजोको कोदो र मकै लाएर भन्दाखेरि पनि अबको चाहिँ कमसेकम 25-30 वर्षमा आम्दानीको स्रोत बाँच्ने गरिकन र समग्र रूपमा आत्मनिर्भरता बनाउने हुने गरिकन त्यो एउटा चाहिँ एउटा हामीले सोच र प्लानहरू योजना बनाएका छौँ कि खिचिङदाम्बा र सोलुखुम्बु र ओखलढुङ्गाको बिचको बृहत रूपमा हामी पातालयमा गरेका छौँ। सबै म उपस्थित दाजुभाइ दिदीबहिनीलाई म त्यो अनुरोध गर्न चाहन्छु, आफ्नो बारी बिरुवा अथवा कुनै ठाउँमा राम्रो खालको चाहिँ अब मोलजोल पुग्ने ठाउँसम्म त्यसो छ भने स्याउको बिरुवा तपाईँ आफ्नो रोपिदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसको वेयर हाउस, त्यसको चाहिँ कोल्ड स्टोर, त्यसको चाहिँ खपत गर्ने काम र त्यसको डिस्ट्रिब्युसन गर्ने कामहरू हामीले जिम्मा लिन्छौँ। हाम्रो कम्पनी छ, अब एभरेस्ट एग्रो छ, एभरेस्ट एग्रोले त्यो सबै कुराहरूलाई चाहिँ लिने गरिकन हामी अगाडि बढ्छौँ। र म त्यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू तमाम प्रत्येक घर घरमा यहाँ काठमाडौँमा रहनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीले पनि त्यहाँ रहेका आफ्नो बारीहरू सबै त्यत्तिकै लथालिङ्ग अवस्थामा भए तापनि त्यसलाई सदुपयोग गर्नुको निम्ति पनि म यो स्याउको बिरुवा रोपेर अथवा तपाईँको एउटा कुनै पनि एउटा एरियामा 4जना 5जनाको ट्रेनिङ रूपमा पठाएर हामी निःशुल्क रूपमा ट्रेनिङ पनि गराउनेछौँ। त्यो खालको सङ्कल्पसहित हामी आएका छौँ र बिरुवा लिएर आफ्नो बारीमा एकपल्ट बिरुवा रोपिदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले हिमाली भाग विशेष गरी 2200 फिटभन्दा माथि भएको जग्गामा मात्रै त्यो खालको उत्पादन हुनेछ भन्ने खालको हामीले राम्रो अनुभूति हामीले लिइसकेका छौँ कि 4.5 वर्ष भयो, 4.5 वर्षको अन्तर्गतमा हामीले आम्दानीको स्रोतहरू लिन थालिसकेका छौँ। र बाँकी अरू बाँकी पनि हामीले जस्तै स्याउ फ्याक्ट्रीबाट बिग्रेका स्याउहरूमा त्यसलाई चाहिँ हामीले यो वाइन फ्याक्ट्रीमा पनि हामी परिणत गर्ने किसिमको डकुमेन्टेसनहरू सबै तयार गरेर हामीले इक्विपमेन्टहरू सबै तयार गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेको छ। त्यसमा हामीले मिनरल वाटर त्यहाँ चाहिँ 3150 फिट माथि जङ्गलबाट उत्पादन भएको पानी मिनरल वाटरबाट चाहिँ हामीले मिनरल वाटरको पनि फ्याक्ट्रीहरू सञ्चालनमा गइसक्यो, सञ्चालनमा ल्याइ नै सक्यौँ हामीले। त्यसको विधिगत रूपमा हामीले त्यसको उद्घाटन गर्नु बाँकी नै छ। अब केही दिनभित्रमा हामी उद्घाटन गर्नेछौँ र बाँकी कुराहरू सम्पूर्ण त्यो ठाउँलाई परिवर्तनको निम्ति ओखलढुङ्गा जिल्लालाई विकासमै पनि मात्रै नभएर समग्र रूपमा आत्मनिर्भरता बनाउनको निम्ति भनेर हामीले धेरै ठाउँबाट चाहिँ एउटा जगहरू बसाल्दै आएका छौँ। त्यसमा उच्च रिङ रोड चक्रपथ निर्माणको कुराहरू छ, त्यसमा चाहिँ पुरै सांस्कृतिक सङ्ग्रहालय भवनको कुराहरू छ, बुद्ध गुम्बाको कुराहरूदेखि लिएर यावत कुरालाई हामीले अगाडि बढिसकेको त्यो कुरा एकदमै अहिले विचलित अवस्थामा भएकोले पनि मलाई जहिले पनि त्यो कुरा रिमाइन्ड हुन्छ, जहिले पनि त्यो कुरालाई सम्झाउँछु। र यसपटक तपाईँहरू सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू एकताबद्ध रूपबाट एकचित्त भएर तपाईँहरूले एकपटक सङ्घीय प्रतिनिधि सभाको मान्यको निम्ति तारा चिन्हमा एकपटक तपाईँहरूले मलाई भोट हालेर मलाई विजय गराइदिनुहोस्। म तपाईँलाई यो विशेष त अनुरोध पनि म गर्न चाहन्छु, किनभने एकपटक मेरो टाइम मलाई हेरिदिनुहोस्, मेरो सङ्कल्प के हो त्यो पुरा गर्नुको निम्ति मलाई एकपटक दिनुहोस्। त्यसपछिबाट म सम्पूर्ण ओखलढुङ्गे दाजुभाइ दिदीबहिनीलाई यो मञ्चबाट भन्न चाहन्छु कि एकपटक त्यसपछिबाट मैले यो 2 वर्षको अन्तरमा गर्ने भन्छ नि उखान, गर्ने भने हनुमान पवची गर्ने मान्छेले तपाईँको 1 वर्ष 2 वर्षभित्रमा गरेर देखाइहाल्छ। अहिले हाम्रो गम्बुजीको पनि त्यही सङ्कल्प हो, किनभने हामी उहाँ अमेरिका बसेर म पनि अमेरिका बसेर आएको, किनभने उहाँ 20 वर्ष अमेरिका बस्नुभयो, म त 5-7 वर्ष बसेँ। तथापनि हामीले होइन अब ओखलढुङ्गा जिल्ला हामी जस्तो एउटा चाहिँ बुझेका जानेका सबै अनुभवहरू लिएका मान्छे जानुपर्छ परिवर्तनको निम्ति, त्यहाँको जनताको निम्ति पनि जानुपर्छ भन्ने खालको त्यो हामीले आत्मसात गरेको थियो र त्यो सङ्कल्पसहित हामी आएका थियौँ र यो बिचमा बसेँ। तर सजिलो छैन गम्बुजीलाई पनि मैले अघि यही कुरा भलाकुसारी हामी गऱ्यौँ, पोलिटिक्स सजिलो छैन। पोलिटिक्स यसरी यो नेपालको पोलिटिक्स यसरी घेराबन्दी गरेर बसेको रहेछ, यसरी घेराबन्दी रूपमा चलेको रहेछ, जसले कुनै व्यवसाय छैन, जसले कुनै भिजन छैन, जसले कुनै विचार छैन, जसको कुनै देश विदेश कुनै अनुभव अनुभूति केही छैन, कहीँ देखेकै छैन। अब त्यस्तो व्यक्तित्वहरू चाहिँ जहिले पनि हाबी हुँदो रहेछ, किनभने उसको ठाउँ छैन। अब एउटा जिल्लामा त मैले 10 वर्षको अनुभव मैले गरेँ, म 37 वर्ष त मैले भनिसकेँ नै, 10 वर्षको अनुभवमा मैले बुझेको पार्टी जुनसुकै कुनै अरू पार्टीसँग म जान चाहन्न, पार्टीको क्याडर्सहरूको अब लेमी उठाएर खाने खालको नेताहरू रहेछ। अनि लेमी उठाएर खाने नेता र हाम्रोमा त अलिक फरक फरक पर्छ। हामी त त्यो खानुपर्ने आवश्यकता छैन। हामी त दिनुभन्दा लिनु त केही पनि छैन। भनेपछि हामीले देखेको देश 23 महिना मन्त्री भए, 5 वर्ष म प्रदेशसभा सांसद हुँदा काहीँ कुनै पत्र पत्रिका, काहीँ मिडियामा, काहीँ केही कुनै कुरा पनि आएन। साथीहरूको मैले देख्छु मन्त्री भइसकेपछि यो भएन, यो भएन, ऊ भएन भनेर पुरै मिडियामा देख्छु। हामीले त्यो पनि गरेन। हामी त एउटा प्लान्सेसमा गएको छ, हामी चाहिँ फ्युचर प्लानमा गएको छ कि अब आउने कमी जेनेरेसनलाई कसरी स्थायित्व स्थापित गर्ने भन्ने त्यो सङ्कल्पसहित हामी जिउजान दिएर पुरै भित्रैदेखि बापले हामी अगाडि बढेका थियौँ। तर आज मैले देखिरहेको छु कि यस्तो अवस्था रहेछ कि यस्तो क्रोनिक मान्छेहरू मात्रै हुँदो रहेछ कि पार्टीभित्र। त्यो यसो हेर्दा नि अब पार्टीभित्रै धमिरा लाग्यो मान्छे, अनि त्यो सञ्जाल हुँदो रहेछ। किनभने हाम्रो स्लोगन हाम्रो होइन, राम्रोलाई स्थापित गर्नुपर्छ। त्यो सङ्कल्प उद्देश्यसहित मैले सङ्गठन निर्माण गरेँ, सङ्गठनलाई सुदृढ गरेँ। मैले राम्रो मान्छे मात्रै ल्याउनुपर्छ है अबको भावी योजनामा, अब भावी दिनहरूमा चाहिँ राम्रो राम्रो मान्छे दिनुपर्छ भन्ने खालको हिसाबले फिल्टर गर्दै ल्याउँदा फेर्दा त्यसमा विभिन्न विभिन्न क्षेत्रबाट चाहिँ एट्याक हुँदो रहेछ। त्यो कुरा बुझ्नु भएको छ। विगत 79मा पनि म धेरै झिनो मतले मात्रै हारेको, जम्मा 181 मत प्राप्त गर्नु बित्तिकै मैले जितिसकेको थिएँ। तपाईँ आफै खिचिदेम्बावासी दाजुभाइ दिदीबहिनीले त्यो कुरा बुझ्नु भएको छ, तपाईँले आफैले मतहरू हाल्नु भएको छ। तर पनि केही कुराहरू कमी कमजोरी मेरो पनि हुनसक्छ। त्यसमा धेरै कुराहरू पार्टीमा विभाजन हुने, पार्टी फुट्ने, आउने जाने, आउने जाने यावत कुरा हुँदछ। यो चाहिँ अब हामी त आइसक्यो, अब निस्वार्थ भावना साथ परिवर्तनको निम्ति, जिल्लाको निम्ति भनेर हामी आएको, आफ्नो जन्मस्थानमा के गरेर देखाउँ भनेर एउटा भिजनसहित आएको, तर चारैतिरबाट एट्याक हुन्छ, सजिलो छैन। म अरू उपस्थित पार्टीमा लाग्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, आउने भविष्य कर्णधारलाई पनि म के भन्न चाहन्छु भने पार्टी सजिलो तरिकाले चलाउन सकिँदैन। यो राम्रो अनुभव मैले गरेको छु। म त्यो भएर जानकारी अघि गम्बुजीसँग पनि मेरो आफ्नो छलफल भयो। तपाईँ र हाम्रो पार्टी पनि एलायन्स त भयो, हामी अर्कोसँग पनि एलायन्स त भयो, तर यसभित्र पनि फेरि भोलि प्रश्न हुन्छ, के के हुन्छ, के के हुन्छ। कुनै सूक्ष्म दृष्टिकोणबाट परिवर्तनको निम्ति जनताको अपरिहार्यतालाई आत्मसात गरेर अब जनतालाई समग्र रूपमा आत्मनिर्भरता कसरी बनाउने भन्ने त कुनै सङ्कल्पै छैन, मान्छे कुनै भिजनै छैन, अनि कसरी मिल्छ? अब एउटै घरको मान्छे मिल्दैन, अब 50 थरीको मान्छे कसरी मिल्दै मिल्दैन। त्यसो समस्या यता छ। अब पेलेर जानु खोज्यो भने कसरी पेल्ने आफ्नो पार्टीकोलाई? नपेल्नु भनेदेखि केही पनि मिल्दैन, कुनै कम्युनिकेसनै मिल्दैन, विचारै मिल्दैन, प्लानै मिल्दैन, योजनै मिल्दैन। अब यस्ता यावत अप्ठ्यारोको कुरोको बावजुदमा पनि हामी एकपटक जनता समक्ष अब 5 वर्ष म स्ट्रगल सङ्घर्ष गर्छु भन्ने खालको त्यो सङ्कल्प लिएका छौँ। म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै कुराहरू भन्न गइरहेको छु र भन्दा पनि केही कुराहरू त भन्नै पर्ने, त्यसको बारेमा सुरुवात गरेपछि त्यसको लजिकली त्यसको डेफिनेसन दिनै पऱ्यो, जवाफ दिनै पऱ्यो। अब जवाफ दिँदा फेरि त्यहाँ अलिकति टाइम पनि बढी जाँदो रहेछ। यसैले यो सुनौलो अवसर मैले प्राप्त गरेको छ। विशेषतः आज गम्बुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, खेमराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आयोजक टिमलाई सबै धन्यवाद दिन चाहन्छु, उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले धेरै खालको चाहिँ एउटा यो 5 वर्षको अन्तर्कालमा हामीले अहिले मेरो चाहिँ बुकको हाइड्रो भन्ने एउटा हाइड्रो पनि 10-11 बजीबाट सञ्चालन गरेको, अहिले हाम्रो आइपिएमा गइसकेको छ। आफ्नै जिल्लाबाट गर्नुपर्छ, म अन्य ठाउँसम्म इन्भल्भ छुइनँ, मेरो जिल्लामै भन्दा म हाम्रो चाहिँ भुसुङ्गा, राउदुल्लो भुसुङ्गाबाट हामीले सुरुवात गरेका छौँ। त्यो चाहिँ हाम्रो कमसेकम त्यहाँ केही नभए पनि 25-30 जना मान्छेहरू चाहिँ जागिरको रूपमा स्थापित छ, इन्जिनियरदेखि लिएर सबै कुरा। अझै कोही छन् हजुरको कोही दाजुभाइ दिदीबहिनी अथवा कुनै भाइ बहिनीहरू कोही छन् इन्जिनियर पास गरेका छन्, अझै पनि हामी दुई चारजना इन्जिनियरहरू राख्ने पक्षमा हामी छौँ, किनभने हामीले भर्ना गर्ने तयारीमा छौँ। किनभने हाम्रो बत्ती बलिसकेको छ, बत्ती भोलि बलेर पनि राम्रो सक्सेस हामीले बडा मिहिनेतको साथ काहीँ उच्च तनाव नगरिकन, बडा कसैको चासो विषय पनि नभइकन, कसैले पनि हामीलाई डिस्टर्ब गरेन, हामीले एकदमै एकदमै स्लो स्मुथली लगेर हामीले आफ्नो कार्यक्रम सम्पन्न गएको छ। म स्पेसली खिचिदम्बावासी दाजुभाइ दिदीबहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यहाँ अप्ठ्यारो पार्नुभएको भए तपाईँहरूकै त्यहाँको जनताहरूले हामीलाई अप्ठ्यारो पार्न सक्थ्यो, किनभने त्यो त हाउगुसी रहेछ, त्यो हाइड्रो भन्ने बित्तिकै त राम राम त्यसमा त के के फल्छ भने जस्तो सुनको हिराकै फल फल्ला जस्तो किसिमको चाहिँ मान्छेलाई त्यो खालको आकर्षण लिँदो रहेछ। तर हामीले एकदमै एकदम स्मुथली सबैसँग मोटिभेसन गरेर कन्भिन्स गराएर यस्तो हो उद्देश्य भनेर उद्देश्यसहितको बिचमा हामीले सम्प्रेषण गरेर उहाँले मोटिभेसनल रूपबाट हामीले मोटिभेसन गरेर हामी एकदमै सपनापूर्ण वातावरणमा हामीले सम्पन्न गरेका छौँ। यति जानकारी गराउन चाहन्छु। र बाँकी धेरै कुराहरू गुम्बाको कुराहरू छ, सबै ठाउँ त बोल्नु बित्तिकै सकिँदैन। अब प्रदेशभरिकै कोशी प्रदेशकै सबभन्दा ठुलो गुम्बा हामीले निर्माण गरेका छौँ। त्यो सिद्धिचरण नगरपालिका सिनम्पा 4 घुमीफेरी रुम्चेटार भन्छ, गुम्बा रुम्जेटा गुम्बा फाउन्डेसनलाई हामीले त्यही सम्पूर्ण यता बुद्धिजीहरूको यता गुरुहरूको बिचको क्वार्टर भवन पनि हामीले सम्पन्न गरेका छौँ। त्यसमा अहिले स्पेसली लामा गुरु पढ्ने इच्छुक व्यक्तित्वहरू कोही छन् भने पनि अहिले चाहिँ 5 जना 7 जना 10 जनासम्म 15 जनासम्म चाहिँ फ्री स्कलरसिपबाट पढाउने किसिमको चाहिँ दाताहरूले दिने किसिमको थियो। त्यसको म प्रमुख एडभाइजर भएको कारणले गर्दा म के भन्न चाहन्छु भने अब त्यहाँ 15-20 जना मान्छेलाई चाहिँ फ्री अफ कस्टमा पढाउने, बस्नु नजिक फुटिक अकोमोडेसन सबै एभ्रिथिङ सबै खालको चाहिँ गराउने किसिमको तयारीमा अगाडि बढेको छ। कति 15-20 जना कति पुगिसक्यो। लामा गुरु त्यहाँ रिम्बोची गुरुहरू त्यहाँ आएर स्पेसल त्यही अब टाइममा चाहिँ एकदम पढाउने, प्रशिक्षण गर्ने, पढाइ चाहिँ वाचन गर्ने, यो यावत कुराहरू चाहिँ अहिले टुरिस्ट पनि आउने किसिमको क्रम एकदम बढ्दो अवस्था छ। यति पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो पनि सुरुवात मैले आफूले पनि गरेको हो, किनभने मेरो आफ्नो ठुलो भिजन छ त्यसमा। त्योबाट चाहिँ रुम्जेटा गुम्बा फाउन्डेसनले एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ कोशी प्रदेशमै एउटा चाहिँ नमुनाको रूपमा स्थापित गरेको छ। यो पनि जानकारी गराउन चाहन्छु। अरू फर्दर थुप्रै थुप्रै गुम्बाहरू छ बाँकी, अब मैले मात्रै एक्लै सक्ने कुरा छैन। अरू हाम्रो चाहिँ घोषणापत्रमा हाम्रो गम्बुजी र मैले संयुक्त रूपमा सहजीकरण गरेर हामीले घोषणापत्रमा राखेका छौँ। यति पनि म जानकारी गराउन चाहन्छु। र सम्पूर्ण अन्तमा म सम्पूर्ण उपस्थित खिची देम्बा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म अनुरोध के गर्न चाहन्छु, अन्तमा आज यो फागुन 21 गते हुन गइरहेको निर्वाचन, सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा तपाईँहरू एकदम समाप्ति भएर एकदमै समापित भएर एकदमै तपाईँले एकदमै सबै परिवार गाउँमा भएका, जिल्लामा भएका, बाहिर विदेशमा भएका सम्पूर्ण र यहाँ काठमाडौँमा रहेका पनि आफ्नो नातागुण भाइ बहिनी छोराछोरी नाता नाति प्रनाति जोसुकै भए पनि आफ्नो ढियोमा आफ्नो नजिकमा भएकाहरूलाई सम्पूर्ण कुरालाई मेरो अमिरबाबु गुरुङको उम्मेदवारी र अमिरबाबु गुरुङ सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारीमा जिताउनुको निम्ति भनेर सबैसँग सल्लाह सुझाव दिएर सबैले आदेश अथवा निर्देशन अथवा चाहिँ सल्लाह सुझाव दिएर चाहिँ बनाइदिनुको निम्ति पनि म फेरि यहाँहरू समक्ष आग्रह गर्दै आज आयोजक टिमले मलाई बोलाइदिनु भयो, मेरो आफ्नो कुराहरू भोट माग्ने कुरा पनि मलाई गर्ने मौका दिनुभयो। तारा चिन्ह मेरो आफ्नो चिन्ह तारा छ, त्यो तारा चिन्हलाई म अब एउटै कुरा समग्र कुरामा भन्छु, सङ्घीय प्रतिनिधि सभाको मान्यमा म 25 वर्ष अगाडि 2054 साल 56 सालमा म सङ्घीय प्रतिनिधि सभाको मान्यको बारे मैले आफूले तारा चिन्हबाट उठेको थियो। आज तारा चिन्ह 25 वर्ष ग्याप भएर आज 23-24 वर्षको अन्तकालमा फेरि आज राष्ट्रमै आज तारा चिन्ह चाहिँ झल्काएको छ कि तारा चिन्ह फेरि 25 वर्षपछि मैले प्राप्त गरेको छु। अब यो संजोग भन्नु मैले चाहेर होइन, अब यो संजोगवश पनि यो आएको कुरा छ। त्यसै पनि म हजुरलाई म अनुरोध गर्न चाहन्छु, तारा चिन्ह अमिरबाबु गुरुङको तारा चिन्हमा चाहिँ मैले मतहरू यहाँलाई मैले मागेँ। मैले अनुरोध पनि गर्न चाहन्छु सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीलाई पनि यो आज प्रत्यक्ष प्रसारणबाट पनि तपाईँले सुन्नुभएका सम्पूर्ण तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीले पनि यो कुरा बुझ्नुहुनेछ। हिजो सूर्यबाट उठेको थिएँ, आज किन ताराबाट भन्ने कुरामा अहिले नजिकै नै मैले त्यो कुरा मैले भनि नै सकेको छु। यो परिस्थितिवश कहिले कहिले त्यस्तो हुन्छ। त्यसो भएर मैले 25 वर्ष अगाडि मैले तारा चिन्हबाट उठेको, म आफै सङ्घीय प्रतिनिधि सभाको मान्यमा उठेको, म हार खा मतलब म विजय भएन। अब यसपालि म 25 वर्षपछि फेरि फर्केर आएर 25 वर्षपछि फेरि तारा चिन्हमै म आज 4 दलको अथवा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बनेर तारा चिन्हमा उम्मेदवारी बनेको छ र सबैको सहयोग एउटा सहयोगार्थमा मैले अब अत्याधिक बहुमतबाट मैले विजय गराउनु हुनेछ भन्ने आशा व्यक्त गरेर आयोजक टिमलाई धन्यवाद व्यक्त गरेर सम्पूर्ण उपस्थितिलाई धन्यवाद व्यक्त गरेर सबैलाई म अभिवादन व्यक्त गरेर मेरो भनाइ यहीँ अन्त गरेँ। धन्यवाद, नमस्कार।